कोही बिउ चाहिँ काँडाघारीमा पऱ्यो अरे, कोही बिउ चाहिँ कहाँ पऱ्यो अरे? बाटोतिर पऱ्यो अरे। अनि बाटोमा परेको बिउ चराहरूले खाइहाल्छ है त। अनि काँडाघारीमा परेको बिउ चाहिँ के गर्यो? काँडाले काँडाभित्र उम्रेपछि निसासिन्छ, बाहिर निक्लिनु सक्दैन। अनि कतिवटा बिउ चाहिँ ढुङ्गामाथि पर्छ। ढुङ्गामाथि परेको बिउ चाहिँ अलिकति माटो हुन्छ ढुङ्गामाथि, अनि उम्रिन्छ। तल जाँदाखेरि चाहिँ माटो ढुङ्गा त्यो जरा चाहिँ ढुङ्गामा पर्छ र ओइलिजान्छ। कतिवटा बिउ चाहिँ मलिलो माटोमा पर्छ, चिसो माटोमा पर्छ, अनि त्यसले चाहिँ हरियो भएर आउँछ अनि फल फल्न थाल्छ है त। अनि बिउ पनि विभिन्न ठाउँमा पर्छ। अनि कुन माटोमा पऱ्यो होला अब यो मैले रोपेको बिउ चाहिँ कुन माटोमा पऱ्यो होला? मलिलोमा पऱ्यो कि ढुङ्गामाथिको माटोमा पऱ्यो कि काँडाघारीमा पऱ्यो कि आज बाटोमा पऱ्यो? कहाँ पऱ्यो होला यो बिउ चाहिँ? बिउ त रोपेको थिएँ अस्ति। आज बिउ चाहिँ मलिलो माटोमा पऱ्यो भने डिसेम्बरभरिमा यो चर्च भरिँदैछ है त। हालेलुया। धनमायाले अस्ति एउटा बोल यहाँनिर यहाँ सेवकाई गर्दाखेरि चाहिन्छ अरे भनेर बोल किनेको छ है त। अस्तिको हप्तै किनेको छ। अस्ति नै लु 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 हिँड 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 भन्नुभयो, एउटा ठुलो बोल किनेको छ उहाँले चाहिँ। निकै एउटा डल्लै 400-500 सुँगुर चाहिँ डल्लै पस्ने खालको पनि किनेको छ। अनि धनमायाकोमा चाहिँ अलिक मलिलै माटोमा परेछ क्या हो, अरूकोमा अब को कसकोमा परेछ। अब हेर्दै जानुपर्छ डिसेम्बरभरिमा अब के के चाहिँ अब यो बेथानी मण्डलीमा चाहिँ अब भरिपूर्ण हुन्छ। अब कहाँ रोपेको बित्तिकै त उम्रिन्छ होइन र? उम्रिनु टाइम लाग्छ नि, माटोमा बिउ त मर्नु पनि पर्छ नि होइन र? जहिल्यै माटोमा माटो बिउ परेर मर्दैन, मरेन भने त एक्लै रहन्छ नि बिउ त, रहिरहन्छ, ढुङ्गा जस्तै भएर बस्छ। तब जहिल्यै मर्छ त अनि त्यो माटोमा मरेपछि चाहिँ उम्रिन्छ है त। उम्रेपछि पो फल फल्छ त। नमरेर त्यो माटोभित्रमै बसिरह्यो भने त ढुङ्गा पनि ढुङ्गा जस्तै हुन्छ बिउ त, बसी हजारौँ लाखौँ वर्ष पनि त्यो माटोमा बसेको बसेकै। म किन्दैन क्या बिउ, माटोमा बिउ चाहिँ म किन्नुपर्छ, अनि मात्रै त्यो भित्रको चाहिँ उम्रिन्छ। त्यो बिउ चाहिँ म किन्नुपर्छ अनि भित्रकोबाट चाहिँ उम्रिन्छ है त। त्यसले गर्दाखेरि चाहिँ हामीले माटोमा परेपछि चाहिँ उम्रिन्छ। मलिलो चिसो माटो पर्नुपर्छ होइन। धेरै बेर उभिएँ नि म, अस्ति 1 घन्टा उभिएको थिएँ, हो कि होइन भन्नुहोस् त? 1 घन्टै उभिएर म बोलेको थिएँ। 1 घन्टामा चाहिँ चिसो माटोमा परेँ कि अब केमा परेँ, अब यो डिसेम्बरभरिमा थाहा पाउँछु। यो डिसेम्बरभरिमा चिसो माटोमा परेँ कि कहाँ कहाँ परेँ। वचनले मलाई नि काट्छ नि, फेरि तपाईँहरूलाई पनि त काट्छ र मलाई नि काट्छ। मलाई नि अघि बिहान मलाई पनि बजार जाउँ जाउँ मन लाग्दै थियो, पैसा त थियो कि थिएन मसँग होइन। बजार जाउँ जाउँ, मेरो परमेश्वरलाई म के दिउँ, एउटा कङ्गु पो किनेर टङटङ टुङटुङ टङटङ टुङटुङ टङटङ टुङटुङ बजाउँ कि जस्तो लागिरहेको थियो मलाई त। हेर्नु त परमेश्वरको हृदय कस्तो हुँदो रहेछ। मलाई पनि लागिरहेको थियो अब यो डिसेम्बर म के दिउँ मेरो प्रभुलाई, मलाई यत्रो मलाई स्वास्थ्य दिनुभयो, म प्रभु नपाउनु भने यतिखेर म यो खडा भएर बोल्ने पनि थिएन होला भनेर चाहिँ म पनि बोल्दै थिएँ। मेरो हृदयमा प्रभुसँग म बात गर्दै थिएँ बिहान प्रार्थना गर्दै गर्दाखेरि। अनि मसँग बोल्ने प्रभु चाहिँ तपाईँहरूसँग पनि बोल्नुभयो होला भनेर म पनि पूर्ण विश्वास गरिरहेको छु है त। अनि यहाँ कोरिन्थीको पुस्तकमा अस्ति पनि भनेको थिएँ यहाँनिर, अनि छर्नुलाई बिउ दिने परमेश्वरले तपाईँहरूलाई प्रशस्तको धार्मिकताको फल बढाइदिनुहुन्छ। यहाँनिर 11 पदलाई मैले फेरि पनि दोहोऱ्याएँ अलिकति। अनि तपाईँहरूलाई बढाउनु धार्मिकताको फल बढ्ने हो भने चाहिँ तपाईँ हामीलाई मलिलो पाटो पऱ्यो कि कहाँ पऱ्यो? आज तपाईँ र हाम्रो ठाउँमा छ यो चाहिँ है त। आज बिउ छरेपछि चाहिँ उम्रिनु कर लाग्छ है त, उम्रिनु त। तर छर्दा बिउ चाहिँ कहाँ कहाँ पऱ्यो प्रश्न छ नि त, कहाँ कहाँ पऱ्यो? बाटोमा पऱ्यो भने त चराले खाइहाल्यो, के गर्नु? बिउ त छऱ्यो नि, मर्ने गरी 1 घन्टा उभिएर के गर्नु? अघि चराले खाइहाल्यो होला होइन, खाएपछि के उम्रिन्छ त? उम्रिँदैन नि त, फेरि छर्नु पऱ्यो। तपाईँ र हामीले यो दशौँ र भेटीको बारे बोलिन भने चाहिँ तपाईँ र हामी गरिब हुन्छौँ नि त, गरिब हुन्छौँ। अनि गरिब भएको को चाहिँ हेर्नु चाहन्छ त? हाम्रो परमेश्वरले गरिब तपाईँ र हामी भएको हेर्नु चाहनुहुन्छ? लु भन्नुहोस् त, हेर्नु चाहनुहुन्छ? गरिब भएको बाउ, कुन बाउले चाहिँ मेरो छोराछोरी गरिब भएको हेर्नु चाहन्छ? गरिब होस् कसले भन्छ? लु भन्नुहोस् त, छोराछोरीलाई गरिब होस् भनेर भन्छ त छोराछोरीलाई? छोराछोरी धनी भएको, गाडी नै गाडी भएको, घरै घर भएको, सुनचाँदीले भरेको छोराछोरी त हेर्नु मनपर्छ होइन। ज्वाइँ छोरी पनि ज्वाइँसँग गएपछि त कोसेली लिएर आओस् न, छोरी चाहिँ जोडी आओस्, बाँध्दै आएर मुखको कोसेली लिएर आयो भने त मनपर्छ बाबुआमा माइतीहरूलाई। छोरी चेली त जो बोक्नु नसकेर गाडीभरि कोसेली लिएर आओस् न बरु होइन। अनि ए वर्ष दिनमा आउँदा छोरी र ज्वाइँ कति राम्रो मिलेर कोसेली लिएर आयो भने त अहो भन्छ नि त। भरे मुखको कोसेली चाहिँ लिएर आउँछ छैन, कोसेली एउटै छैन, वर्ष दिनमा छोरी आउँछ, 6 महिनामा छोरी आउँछ, छोरी त दिनै कोसेली मात्रै लिएर आउँछ भने हुन्छ? त्यसरी परमेश्वरलाई कोसेली लाउनुपर्छ। अनि तपाईँ र हामीले चाहिँ त्यसै कारणले यहाँ चाहिँ आज हामी चाहिँ कहाँ हेर्छौँ? मालाकी पुस्तकमा खोल्छौँ है त अब। अनि मालाकी त्यो पुस्तकले के भन्दो रहेछ हामी हेर्छौँ है त। अब सधैँ पढेको सधैँ हेरेको, सधैँ पढेको सधैँ हेरेको पनि हामी फेरि पनि हेर्छौँ। अनि यहाँ भन्छ है त, 3 को हामीले कहाँ हेर्छौँ? 6 पदलाई नै हेर्छौँ। अनि यहाँनिर भन्छ है त, आज मालाकीको पुस्तकले चाहिँ हामीलाई आज के गर्छ भन्दाखेरि नि, प्रशस्त आज परमेश्वरको राज्यमा हामीले आज के गर्छ? नलुटा भनेको छ। नलुटा, समय पनि नलुटा, दशौँ भेटी नलुटा, केही पनि नलुटा भन्छ यहाँले चाहिँ। यहाँ चाहिँ सिकाउँछ हामीलाई। त्यसै कारण हामीले लुट्नु हुँदैन, समय लुट्नु हुँदैन, दशौँ भेटी लुट्नु हुँदैन, अगौटे फुट लुट्नु हुँदैन, कुनै कुरा लुट्नु हुँदैन। लुट्नु नै त केही त लुट्नु हुँदैन परमेश्वरको जमाना। हामीलाई परमेश्वरले नदिनु भए के हामीले यहाँनिर खडा हुन सक्छौँ र? परमेश्वरले नलुट्नु भए हामीलाई के थोक हुन्छ र? त्यसै गर्दाखेरि त परमेश्वरले भन्छ त, पालेहरूले नि सहरमा रखवाली गर्न सक्दैन अरे, परमेश्वरले रखवाली नगर्नु थियो भने भन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँ र हामीले चाहिँ के गर्छ, हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि नि, तपाईँ र हामीलाई परमेश्वरले प्रशस्त दिनुभयो हो भने हामीले समय पनि परमेश्वरलाई दिनुपर्छ, दशौँ भेटी नि परमेश्वरलाई दिनुपर्छ। हामीले दशौँ भेटी लुट्नु हुँदो रहेछ। पढेर हामीले 8 पदलाई मात्रै हामी हेऱ्यौँ भने पनि यहाँ के भन्छ, लुट्नेको कुरा आएको छ है यहाँ। के तिमीहरू मानिसको के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? यहाँ परमेश्वरले यहाँ प्रश्न राखेको छ कि के कुनै मानिसले लुट्छ र, परमेश्वरले लुट्छ र भनेको छ। तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौ र? दशौँ भेटीमा, दशौँ ढिकुटीमा ल्याऊ। दशौँ भेटी चाहिँ सम्पूर्ण दशौँ भेटी चाहिँ ढिकुटीमै ल्याउनुपर्छ अरे, परमेश्वरको ढिकुटीमा। आज म त नल्याउनु पर्ने नि त होइन, यो सबैको दशौँ खानु पर्ने नि मैले, होइन? दशौँ भेटी सबै ल्याएको चाहिँ म खाँदा त म त अलिक बलियो हुनुपर्ने, के भएर लुती भएको, फेरि बलियो हुनुपर्थ्यो, एउटा गाडी भरिने, एउटा ट्र्याक्टरै भरिने हुनुपर्थ्यो नि, होइन? कतिजनाले त पास्टरले दशौँ खान्छ भन्छ नि त, भन्छ भन्दैन? भेटी दिनु हुँदैन। 10 रुपियाँ भेटी लग्यो भने त पास्टरले खान्छ, 1 रुपियाँ मात्रै लानुपर्छ, त्यसले खान्छ, त्यो 1 रुपियाँ चाहिँ खास बरु भन्छ होइन, त्यसो भन्छ। तर दशौँ भेटी चाहिँ कहाँ ल्याऊ अरे? मेरो ढिकुटीमा ल्याऊ भनेको छ। मेरो ढिकुटीमा ल्याऊ, नलुटा, मेरो ढिकुटीमा ल्याऊ। परमेश्वरले भन्छ मेरो ढिकुटीमा ल्याऊ त भनेर चाहिँ परमेश्वर यहाँ बोल्नुहुन्छ है त। अनि जाँचेर हेर न, मेरो ढिकुटीमा ल्याएर दिएर जाँचेर हेर, मलाई समयमा आएर मलाई आराधना गरेर जाँचेर हेर। समय आऊ न चर्चमा पनि, समयमा आऊ, समयदेखि सुरुवात गर त, क्लोज भजन गर, समयदेखि सुरुवात गर, आराधना गर्नु समयदेखि सुरुवात गर। मलाई जाँचेर हेर, त्यहाँदेखि म समयदेखि तैँले काम गरिस् भने तँलाई म स्वर्गको भण्डार खोलेर राख्ने ठाउँ नहुने गर्न तँलाई दिन्छु कि दिँदिनँ? आज हामी चाहिँ आराधना गर्दै गर्दै आयौँ भने, प्रार्थना गर्दै आयौँ भने हामी त आउनु र जानु मात्रै हुन्छ। हेर्नुहोस् मण्डली, आउनु जानु मात्रै हुनुहुन्छ है त। अनि गयो आयो, एकछिन ताली बजायो गयो, के गर्ने होइन? अघि समयमा आएन नि त, समयमा छरेको। अस्ति पनि मैले छरेको बारेमा त असारमा धान रोपेन भने नि मङ्सिरमा धान रोप्यो भने फल्छ र? फल्दैन त, फल्दैन। रोपेको बित्तिकै पसाउँछ, पसाउँछ, अलिअलि पसाउँछ, अनि त्यो धान केही न केही फस्रक्क फस्रिराखेको हुन्छ, धानै पस्दैन। मङ्सिरमा रोपेको धान त मङ्सिरमा काट्ने बेला रोपेको धान हुन्छ र? हुँदैन नि। अनि वचन बोल्ने बेलामा आएर के गर्ने? कतिजना चाहिँ आराधनामा बस्छ, एकछिन नाच्छ, रान्छ, अनि नाच्छ ओर्छ, अनि फेरि वचन बोल्ने बेलामा हिँड्छ। अनि वचन चाहिँ परमेश्वर हो कि होइन भन्नुहोस् त? वचनद्वारा यो संसार बनिएको छ, वचनबाट नै सबै थोक बनिएको छ भने वचन सुन्नु पर्दैन र? त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि हामी चाहिँ एकछिन नाच्नु र गाउनु मात्रै होइन नि, वचन सुन्नुपर्छ। अनि वचन सुन्नु दिँदैन हामीलाई, वचन चाहिँ सुन्नै दिँदैन। अनि वचन चाहिँ बन्द गर्छ, किनभने वचनले चाहिँ हामीलाई जीवन दिन्छ भनेर वचन सुन्नु दिँदैन। अनि एउटा कुरा चाहिँ अर्को के सुन्नु दिँदैन, हामीलाई रोप्नुलाई दिनुको बारे सुन्नु दिँदैन है त। अब दियो भने यो धनी हुन्छ भन्छ कि, कान त बन्द भइहाल्छ, नसुनौँ नसुनौँ मन लाग्छ, बाहिर कुदुङ कुदुङ मन लाग्छ, कता कुदुङ कुदुङ मन लाग्छ। अनि आज वचन सुन्नु दिँदैन अर्को चाहिँ। अनि अर्को चाहिँ के सुन्नु दिँदैन, रोप्नेको बारे दिनु बारे प्याट्टै सुन्नु दिँदैन। अनि हामीलाई दिनु भनेपछि चाहिँ झन् साह्रो प्याट्टै दिनु मन लाग्दैन। त्यहाँ दिनुभन्दा त नि बरु म त मजाले खान्छु नि भनेर आउँछ बरु। मैले अस्ति अस्ति पास्टरलाई भन्दै थिएँ नि, मलाई यति लोभ लागेको कि स्टुडेन्ट लगेर मैले नि दिनु भने मलाई नि आशिष त्यो दिएँ भने सबैले खान्छ भनेर मैले लगिनँ नि हौ पास्टर भनेर पास्टर बाबुलाई भन्दै थिएँ मैले। स्कुलमा लानु लोभ लागेको मलाई त्यसरी। हेर त, त्यो स्कुलमा मैले दिनु भने मलाई कति आशिष आउँथ्यो होला। दिनु भनेपछि नि लोभ पसाइदिन्छ तपाईँ र हामीलाई। अनि हामीले समय पनि लुट्नु हुँदैन, दसौँ भेटी लुट्नु हुँदैन। किन भन्दाखेरि हामीलाई उन्नति र प्रगति हाम्रो जीवनमा आशिष आउँछ भनेर हामीलाई दिनु चाहिँ लोभ लाग्न थाल्छ। हामीलाई दिने बाटो कता कता हुन्छ, हामी दिनु थालौँ त हाम्रो सबै कुरो हुन थाल्छ। मैले चाहिँ दिएर म धनी भएको है त, म चाहिँ मेरो चाहिँ गवाई छ नि त, म चाहिँ दिएँ, मेरोमा केही नभएको खण्डमा हेर्नुहोस् है, एकपट्टि किन ल्यायो भने अर्कोतिर हुँदैन थियो, अर्को किन ल्यायो भने अर्कोतिर हुँदैन थियो, सबै सकेको समयमा। अनि नभएको खण्डमा धेरै कुरा घरमा भएको बेलामा नहुँदाखेरि चाहिँ गाह्रो भयो मलाई, साह्रो भयो मलाई। अनि मैले सोच्नु नसकेको बेलामा अनि मलाई पैसा $100 भयो भने $70 मात्रै मैले खान्थेँ, $70 मात्रै खान्थेँ। मैले $10 मैले दसौँ लाउँथेँ भने अनि अझै अरू डलर चाहिँ $20 चाहिँ मैले एउटा टुराटुरीहरूलाई दिने गर्थेँ। त्यसो गरेपछि मलाई चामल मैले हप्ता दिन मात्रै खान्थेँ थापेको चामल भनेदेखि चाहिँ मैले चाहिँ त्यो चामल चाहिँ बेच्नु थालेँ, बुझ्नुभयो? मुठी चामल छुट्याउनु थालेपछि चामल बेच्नु थालेँ मैले, त्यही चामल बेच्नु थालेँ, त्यही चामल बेच्नु थालेँ मैले मुठी चामल छुट्याउनु थालेपछि। हेर्नुहोस् है, तपाईँ र हामीले मुठी चामल छुट्याउँदैछ कि छैन? मुठी चामल प्रभुलाई दिनु थालेपछि त्यही चामल मैले बेच्नु थालेँ, त्यही पैसाले मलाई पुग्नु थाल्यो। दसौँ भेटी मैले दिनु थालेपछि त्यही पैसाले मलाई पुग्नु थाल्यो। त्यही ठाउँमा मलाई पैसा हिजो टुमटुम थियो भने त्यही ठाउँमा मैले 4 लाख 5 लाख मैले बाइबल स्कुल गरेको, मैले वर्षमा 3टा बाइबल स्कुल सेमिनार बाइबल आज के जाति वार्षिक त्यही नै भयो, जेनरल सेमिनार त्यही भयो, जवान सेमिनार त्यही भयो, ती आमा सेमिनार भयो। हरेक काम चाहिँ कति हो कति, यही चाहिँ चस्मा चाहिँ कति भएको, यही चाहिँ चस्मा चाहिँ कति भयो, मान्छे हार्दिक भयो। घन लाएर उँधो भने तल भाङबारी तल तल सुन्ने, उँभो भने बेलायत थिरीसम्म सुन्ने, उता भनेर भाङ क्या आप झोला सबै सुन्ने, 3-4 पट्टि घन लाएर चाहिँ माथि रुखमा घन लाएर त्यो चर्चभित्रमा सुन्ने कुरा होइन, घन लगाएर चारैपट्टि रुखमा घन लाएर चाहिँ हामीले त्यस्तो साह्रो सेवकाई गऱ्यौँ। हेर्नुहोस् है त, परमेश्वरलाई दिएपछि एउटा गवाई छ नि त मेरो चाहिँ, म चाहिँ दिएर गवाई बनिएको छु। हेर्नुहोस् है त, तपाईँ हामी सबै दिएर गवाई बनिनुपर्छ। परमेश्वरलाई दिएर मलाई देऊ भनेको छैन, मैले चाहिँ यो वचनले चाहिँ मैले मलाई देऊ भनेको छैन, मैले लुगा पनि देऊ भनेको छैन, मलाई चाहिँ के भनेको छ, पैसा पनि ल्याएर देऊ भनेको छैन, टाइम पनि देऊ भनेको छैन। तर परमेश्वरलाई टाइम देऊ, परमेश्वरलाई दसौँ देऊ, परमेश्वरको राज्यमा रोप अनि समय परमेश्वरलाई देऊ। मैले चाहिँ यो कुरा भन्दैछु। अनि आफै धनी हो, आफै गवाई बन्यौ, म चाहिँ यो कुराहरू भन्छु, आफै गवाई बन्यौ। अनि तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई सिकाउँदै लानुपर्छ यो कुराहरू। आज मैले सिकाउँदैछु भने भोलि तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई सिकाउँदै लानुपर्छ। छोराछोरीले पनि तपाईँको छोराछोरी नातपालाई सिकाउँदै लान्छ। त्यसै गरी सिकाउँदै एउटा गवाईको पात्र बनिँदै नात पदार्थसम्म पुग्नुपर्छ। यो चाहिँ हेर्नुहोस्, आज मैले सिकाएँ भोलि यत्तिकै रहने होइन। त्यसै कारण वचन बोकेर जानुपर्छ, ठुलो नदी जस्तो समुद्र बनिनुपर्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ आज वचन चाहिँ हामीले सीमित राख्ने कुरा होइन। अनि हामीले चाहिँ आज कहाँ जान्छौँ भनेदेखि, आज कहाँ जान्छौँ भन्दाखेरि यूहन्नाको पुस्तकमा जान्छौँ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरलाई कहिले पनि समय लुट्नु हुँदैन, कहिले दसौँ लुट्नु हुँदैन। अनि हामीले दसौँ परमेश्वरको राज्यमा एउटै पनि नचुकिकन, एक रुपियाँ पनि नचुकिकन ल्याउनुपर्छ, एक रुपियाँ पनि नचुकिकन। सङ्गीतालाई दसौँ लाउँदाखेरि सेन पनि लानुहुन्छ अरे, ब्याङ्कको मान्छेले भन्छ अरे यो मान्छेले सेन पनि लाउँछ भनेर भन्छ अरे, सेन पनि होइन, सेन पनि। हेर्नुहोस् है त, उहाँले सेन चुकेको त चुकेन नि त, सेन पनि चुकेन। हो यसरी सेन पनि चुक्नु हुँदैन। परमेश्वरको राज्य दिनुको लागि सेन चुक्नु हुँदैन। उहाँले चाहिँ रुपियाँ 100देखि रुपियाँ अनि सेन पनि लाउनुहुन्छ अरे। हो यसरी सेन पनि हामीले लाउनुपर्छ। परमेश्वरले पाउनुपर्ने चाहिँ तपाईँ र हामीले सेन पनि लाउनुपर्छ। हालेलुया। रिसिभ गर्नुहोस्, परमेश्वरको अभिषेक बोक्दैछ, रिसिभ गर्नुहोस्, आज रिसिभ गर्नुहोस्। अनि सेन पनि हामीले चुक्नु हुँदैन, एक सेन पनि चुक्नु हुँदैन। परमेश्वरलाई दिनुपर्ने चाहिँ सेन पनि चुक्नु हुँदैन। किनभने चाहिँ यसरी हामी गवाई बनिनुपर्छ। है हेर्नुहोस् है त, त्यो ब्याङ्कको मान्छेले के भन्दैछ, यो व्यक्तिले चाहिँ के गर्छ अरे, सेन पनि लाउँछ त, जहिले पनि सेन लाउँछ भनेर भन्नुहुन्छ अरे त्यहाँनिर। त्यसरी तपाईँ र हामी चाहिँ एउटा गवाही बन्नुहुन्छ। परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ हामीले सेन पनि चुक्नु हुँदैन। हेर्नुहोस् है, रुपियाँ होइन, सेन पनि चुक्नु हुँदैन। हालेलुया, हालेलुया। त्यसै कारण परमेश्वरलाई लुट्नुलाई तपाईँ र हामीले हुँदैन। त्यसै कारण परमेश्वरलाई दिएर हामी धनी हुनुपर्छ। तपाईँ र हामी चाहिँ परमेश्वरलाई दिएर धनी हुनुपर्छ है त। परमेश्वर चाहिँ तपाईँ र हामीलाई परमेश्वरले पनि प्रशस्त स्वर्गीयको भण्डार खोलेर तपाईँ र हामीलाई धनी तुल्याउनुहुन्छ। हालेलुया। हामी यूहन्नाको पुस्तक 7 को हामी 38 हेर्दैछौँ। अब जसले ममाथि विश्वास गर्छ र धर्मशास्त्रले भने अनुसार त्यसले त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निक्लिन्छ। हेर्नुहोस् है त, तपाईँ र हामीले परमेश्वरको राज्यमा दिनु थाल्यो भने नि, तपाईँ र परमेश्वरको राज्यमा नि सेन सेन नचुकेर दिनु थाल्नुभयो भने नि त्यसको जीवनको अन्तस्करणबाट चाहिँ के छ बगी निक्लिन्छ अरे, जिउँदो पानीको खोलाहरू बगी निक्लिन्छ अरे, खोलाहरू बगी निक्लिन्छ। तपाईँ र हाम्रो जीवनदेखि चाहिँ नि जिउँदो पानीको खोलाहरू चाहिँ बगी निक्लिन्छ। किन भन्दा चाहिँ परमेश्वरको राज्यमा तपाईँ हामीले चाहिँ नचुकेको कारणले, तपाईँ र हामीले चाहिँ नचुकिकन दिएको कारणले चाहिँ जिउँदो पानीको खोलाहरू चाहिँ बगी निक्लिन्छ। जिउँदो पानीको खोलाहरू बगी निक्लिने यदि हो भने चाहिँ हामीले सेन सेन पनि चुक्नु हुँदैन। हालेलुया, हालेलुया। रिसिभ गर्नुहोस्। तपाईँ परमेश्वरको ताजा अभिषेक बगिराखेको छ। त्यसै कारण हामी चाहिँ के गर्नुपर्छ भने नि, हामीले सेन पनि कहिले चुक्नु हुँदैन। परमेश्वरलाई हामी लुट्नु कहिले पनि हुँदैन, एक पैसा पनि लुट्नु हुँदैन, समय पनि लुट्नु हुँदैन हामीले। किनभने चाहिँ नि जहिले परमेश्वरलाई हामी लुट्दैनौँ नि, हामीलाई लुट्ने शैतानले केही लुट्नु सक्दैन। तपाईँ हामीलाई मान्छेले पनि लुट्छ नि। किन लुट्छ? बिमारी हुन्छ, हस्पिटलबाट यति बिल आउँछ। हेर्नुहोस् है, किन बिल आएको? हामीले परमेश्वरलाई लुटेपछि लुट्ने चाहिँ कहाँबाट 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 ठाउँ बनेको हुन्छ। हेर्नुहोस् है त, हाम्रो पैसाहरू लुट्ने ठाउँ, हाम्रो पैसाहरू जाने ठाउँ, हाम्रो के केबाट के केबाट के केबाट जाने ठाउँ मात्रै बनेको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीलाई गरिबीहरू आउनु थालेको हुन्छ, हामीलाई अपुगले घेर्नु थालेको हुन्छ, रोग बिमारले घेर्नु थालेको हुन्छ, समस्याले घेर्नु थालेको हुन्छ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरलाई लुटेको कारणले नि परमेश्वरले नि पनि त्यो समयहरू हामीलाई आउँछ, त्यस्तै कुराहरू आउँछ। किनभने आईको जीवन हेर्नुहोस् त, आईको छोराछोरीले चाहिँ आयुगले मात्रै प्रार्थना गर्थे, आयुग मात्रै आज्ञाकारी थिए, छोराछोरी चाहिँ आज्ञाकारी थिएन, आज्ञाकारी थिएन। परमेश्वरलाई समय नदिने, उहाँहरूले चाहिँ आफ्नै समय लिने, खाने पिउनेको समय थिए नि त, दाजु बहिनी मिल्ने पार्टी खाने समय थिए। त्यसै कारणले गर्दाखेरि सबै सिद्धे भनेको छ, सबै सिद्धे भनेको छ। त्यसै कारण तपाईँ र हामीले परमेश्वरलाई दिनुपर्छ समय। आज तपाईँको हाम्रो दाजुबहिनीलाई दिने समय, साथीभाइलाई दिने समय नै परमेश्वरलाई दिनुपर्छ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि यहाँ भन्छ अन्तस्करणबाट चाहिँ जिउँदो पानी खोला यदि बोक्ने हो भने तपाईँ र हामी आज्ञाकारी हुनुपर्छ, परमेश्वरको राज्यमा आज्ञाकारी हुनुपर्छ। हालेलुया। आज्ञाकारीले चाहिँ जिउँदो पानी खोला बोक्दछ, आज्ञाकारीले चाहिँ जिउँदो पानी खोलाहरू बगी निक्लिँदछ। हालेलुया, हालेलुया। एक सेन हामी चुक्नु हुँदैन। एक सेनले गर्दाखेरि हामी चुक्दछौँ। हामीले चाहिँ सेन सेनमा हामी चुकिराखेको छौँ, समय हामी चुकिराखेको छौँ। हामी आज 1 बजीभन्दा 1 बजी हामी सेवा सुरुवात गरिराखेको छौँ। हामी यहाँ 3जना भयो कि 4जना भयो कि हामी सुरुवात गरेको हुन्छौँ, किनभने हामी समयलाई सदुपयोग गर्छौँ। हामी समयमा हामी सुरुवात गर्छौँ, किनभने चाहिँ हामी मान्छे पर्खिँदैनौँ, समय मात्रै पर्खिन्छौँ। यहाँनिर समय भएपछि हामी थालिहालेको हुन्छौँ। त्यसरी तपाईँ हामी सबैले समयलाई दिनुपर्छ परमेश्वरलाई। हालेलुया। हामी समयलाई ढिलो गर्दैनौँ। हामीलाई ट्राफिक लाइटले रोक्छ तर हामी पहिले हिँड्छौँ, अनि ट्राफिक लाइटले रोक्दैन। हामीलाई पानीले रोक्छ तर हामी पहिले हिँड्छौँ, पानीले रोक्दैन। हामीलाई अब हिउँले रोक्छ तर हामी समयमा अगाडि हिँड्छौँ, हिउँ चिउलोले हामीलाई रोक्दैन, किनभने समयमा पहिले हिँडेपछि हामी बिस्तारै आउँदाखेरि टाइममा आइपुग्छौँ। त्यसै कारणले गर्दाखेरि हामी अब हिउँ आएपछि हामी 1 घन्टा अगाडि हिँड्छौँ भने हामीलाई हिउँले पनि रोक्नु सक्दैन, किनभने हामीलाई त्यसरी रोक्नु सक्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरलाई हेर्ने मान्छेलाई केही कुराले रोक्नु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामी परमेश्वरलाई समय दिन्छौँ, दशङको समय दिन्छौँ, दशङ भेटी दिन्छौँ, हरेक कुरोको। अनि हामी चाहिँ हरेक कुरोको समय कहिल्यै पनि लुट्नु हुँदैन। हामी समय लुटेको कारणले हामीलाई लुटिराखेको हुन्छ, हामी थाहा पाएको हुँदैनौँ। हाम्रो समय हामीले लुटिराखेको हुन्छौँ, हामीलाई हरेक कुराबाट समस्या आइरहेको हुन्छ। हाम्रो पहाड गरिबीको पहाड, समस्याको पहाड, रोग बिमारको पहाड, हरेक कुरो आइरहेको हुन्छ। किन हामीले परमेश्वरलाई लुटिराखेको हुन्छौँ, लुटिराखेको हुन्छौँ। हामीले यहाँनिर हेर्छौँ है त, फेरि पनि उत्पत्ति 14 हामीले 20 पदलाई मात्रै हेर्छौँ। यहाँनिर भन्छ है त, सर्वोच्च परमेश्वरलाई धन्यका हौ, धन्यको हौ, जसले तिम्रा शत्रुलाई तिम्रा हातमा सुम्पिनुभयो अनि अब्राहमले उहाँलाई सबै कुराको दशांश दिए। हेर्नुहोस् है, तपाईँ र हाम्रो शत्रुलाई नि तपाईँ र हाम्रो हातमा सुम्पिनुहुन्छ परमेश्वरले। बुझ्नुभयो कि भएन? तपाईँ र हाम्रो शत्रुहरूलाई नि, हाम्रो विरोध गर्ने शत्रुहरूलाई चाहिँ के गर्छ? हाम्रै हातमा, हाम्रै पाउदानमा, हेर्नुहोस् है त, हाम्रै पाउदानमा तुल्याउनुहुन्छ। एकजना व्यक्तिले मैले कति पनि उहाँलाई सम्झाएँ भएन, सम्झाएँ भएन, तर पछाडि लास्टमा आएर के भन्नुभयो? फेरि मलाई आएर मलाई फेरि पनि भन्नु थाल्नुभयो। त्यसै कारणले तपाईँको शत्रु तेरै हातमा सुम्पिनेछ। दबाराका हातमा नि, दबारालाई हामीले न्यायकर्तातिर हेर्छौँ भने नि हामीले के देख्छौँ, दबारालाई पनि आज परमेश्वरले युद्ध गर्नुलाई हात दिनुभएको थियो। हेर्नुहोस् है, त्यसै कारणले गर्दाखेरि तपाईँ र हातमा शत्रुहरू सुम्पिदिनुहुन्छ। त्यसै कारण दशौँ भेटी सबै अब्राहमले पनि दिए भनेको छ। यहाँनिर सबै कुराको दशौँ दिए भनेको छ। आज तपाईँ र हामीले के पुरानो नियममा पनि भन्छ दशौँ दिनुभयो भनेको छ, यहाँ दशौँ दिए भनेको छ। त्यसै कारण हामीले दशौँ भेटी परमेश्वरलाई नचुकिकन हामी दिनुपर्छ। दशौँ भेटी चाहिँ हामीले कहिले पनि समयको पनि दिनुपर्छ र सबै कुरा दिनुपर्छ। यहाँनिर भन्छ फेरि हामीले प्रस्थानको पुस्तकलाई हेर्नेछौँ है त। प्रस्थानको पुस्तक हामीले 23 को हामीले 19 पदलाई हेर्दैछौँ। तिमीहरूको जमिनको अगौटे फलमध्येका सबैभन्दा पनि असल फल चाहिँ परमप्रभु आफ्नो परमेश्वरको घरमा ल्याऊ। हेर्नुहोस् त, के गर अरे? अगौटे फलको सबैभन्दा असल चाहिँ कहाँ गएर ल्याऊ? परमप्रभु घरमा ल्याऊ। तपाईँ हामीले चाहिँ अगौटे फल पनि असल चाहिँ छानेर ल्याउनु पर्ने अरे, असल चाहिँ राम्रो चाहिँ सबैभन्दा त्यो किरा परिराखेको चाहिँ होइन अरे। अगौटे फल पनि कति राम्रो छ नि, राम्रो फलेको, अलिक सलक्क परेको राम्रो चाहिँ परमेश्वरको भवनमा ल्याएर प्रार्थना गर्नु देऊ भनेको छ। पुजारीहरूलाई प्रार्थना गर्नु देऊ। अगौटे फल राम्रो चाहिँ, किरा नपरेको राम्रो चाहिँ। एउटा मान्छेले कुखुरा ल्याएको अरे हाम्रो चर्चमा नेपालमा हुँदाखेरि कुखुरा ल्याएछ, हाम्रो पनि कुखुरा धेरै पालेको थियौँ। कुखुरा ल्याएछ बेलुका बेलुका, ल यो कुखुरा चाहिँ ल्याइदिएको है चर्चमा भनेर ल्याइदियो, भरे त कुखुरा भरे सबै मऱ्यो हाम्रो चर्चको चाहिँ। हेर्नुहोस् है त, सबै देशन आएको कुखुरा ल्याएर दिएछ कि सबै मऱ्यो। हेर्नुहोस् है, 10 देशन लागेको कुखुराहरू कहाँको डुडे खोरन्डे अनि खानै नआउने घिनलाग्दो चाहिँ ल्याउनु हुँदैन चर्चमा। चर्चमा ल्याउँदा राम्रो ल्याउनुपर्छ, राम्रो राम्रो ल्याऊ। यहाँ के भन्छ, नराम्रो ल्याऊ भने यहाँनिर पढ्नुहोस् त, नराम्रो ल्याऊ भनेछ, पढ्दा मात्रै बुझ्दछ, राम्रो चाहिँ ल्याऊ भनेको छैन। तिमीहरूको जमिनको अगौटे फल मध्येका सबैभन्दा असल फल चाहिँ परमप्रभु आफ्नो परमेश्वरको घरमा ल्याऊ भनेको छ। यहाँ असल चाहिँ ल्याऊ भनेको, यहाँनिर सबैभन्दा असल चाहिँ ल्याऊ, असल ल्याऊ, परमेश्वरको घरमा चाहिँ असल ल्याऊ अरे। उब्जानीको पनि हेर्नुहोस्, परमेश्वरको राज्यमा के के ल्याऊ? असल ल्याऊ, असल चाहिँ ल्याऊ है त भनेको छ। परमेश्वरको भण्डारमा असल ल्याऊ भने यहाँ पनि आज कहाँ पढ्यौँ हामीले? प्रस्थानको पुस्तकमा पढेको छौँ। त्यसै कारण तपाईँ र हामीले चाहिँ परमेश्वरको राज्यमा, तपाईँ र हामीले परमेश्वरको राज्यमा सबै कुरो दिनुपर्छ। अगौटे फल, मुष्टी चामल, दशौँ भेटी, साप्ताहिक भेटी, मुष्टी चामल, हरेक कुरोमा हामी आज्ञाकारी हुनुपर्छ। आज्ञाकारीले चाहिँ हाम्रो जीवनमा प्रशस्त फल फल्छ। आज्ञाकारीले चाहिँ प्रशस्त हुँदछ। हाबिलको भेटीले चाहिँ ग्रहण गरे त होइन, हाबिलले चाहिँ असल लगेको थियो नि त उब्जानीकोबाट, असल राम्रो चाहिँ लगेको थियो नि त, त्यसले गर्दा त हाबिलको भेटी ग्रहण गरे त। त्यसै कारण हामीले पनि असल असल कुरा चाहिँ परमेश्वरलाई दिनुपर्छ। माया गरेर, माया गर्नु, परमेश्वरलाई माया गर्ने मान्छेले असल ल्याउँदछ। हालेलुया। हामी सानो सानोमा हामी चुक्दैनौँ, सानो सानोमा हामी भुलिँदैनौँ। अनि त्यसै कारण हामी प्रेरितको पुस्तकमा जाँदैछौँ। फेरि पनि प्रेरित 1:8ले हामीलाई भन्छ है त, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा र सारा यहूदियामा र सामरियामा पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरा गवाही साक्षी हुनेछौ। किन साक्षी हुन्छौ? तपाईँ र हामी दिएर साक्षी हुनुपर्छ। हेर्नुहोस् है, साक्षी हुनेछौ, साक्षी हुनेछौ, साक्षी हुनेछौ, साक्षी हुनेछौ। हामी सबै वचन पढिरहन्छौँ, साक्षी हुनेछौ भन्छौँ, तर साक्षी चाहिँ कसरी हुनेछौ त? के भएर हुनेछ त? के को गवाही बाँड्ने साक्षी हुनेछ? अब वचन मात्रै बोलेर साक्षी हुन्छौँ त हामीहरू? हाम्रो कामले, अब्राहम पनि कामले पो हामी त गवाही बनेको छ त अब्राहम त। विश्वासले मात्रै होइन, अब्राहमले चाहिँ कामद्वारा अब्राहम चाहिँ विश्वासको पिता बन्ने भनेको छ। हेर्नुहोस् है, अब्राहम चाहिँ कामद्वारा बन्ने भनेको छ। हेर्नुहोस् है त, विश्वासको पिता चाहिँ कामद्वारा बन्ने भनेको छ। त्यसै भएर तपाईँ र हाम्रो कामले चाहिँ विश्वासको पिता बनिनुपर्छ, कामबाट गवाही बनिनुपर्छ। तपाईँ र हाम्रो काम बिना चाहिँ हामी गवाही बनिन्छौँ। पृथ्वीको पल्लो छेउमा गएर गवाही बाँड्नु चाहिँ के बाँड्ने त? पल्लो छेउमा पुगेर चाहिँ तल्लो छेउमा गएर के गवाही बाँड्ने? मैले के काम गरेँ भन्ने? मैले दिएर म यस्तो धनी भयो भनौँ भने दिएकै छैन।
अनि के भन्ने त? मेरो जीवनबाट मिराकल काम गर्यो कसरी भन्ने त? म गवाही बाँड्दैछु नि त मैले। म चाहिँ त्यो एक दिनमा म गरिब थिएँ, मलाई एक दिन चाहिँ समस्या आएको थियो, तर मलाई चाहिँ मैले परमेश्वरलाई दिन थालेपछि, मैले टुला टुला दिन थालेपछि, मैले सुसमाचार प्रचार गर्न थालेपछि, मैले चाहिँ दिनु थालेपछि म धनी भएँ। म त्यो ठाउँमा मैले यसरी काम गरेँ। म भन्ने मेरो गवाही छ नि त, म पृथ्वीको पल्लो कुना कुना पुग्यो भने म यो कुरो त भन्नु सक्छु नि त, किन भन्नु सक्दिनँ? मैले दिएर म गवाही भएको मान्छे हो नि त। त्यसले गर्दाखेरि तपाईँ र हामी पनि गवाही बनिनु यति भन्यो भने यहुदामा सामरियामा पृथ्वीको पल्लो छेउसम्म गवाही बनिनु भने दिनु पऱ्यो नि पहिले त परमेश्वरलाई हौ, दिनु पऱ्यो, परेन? नदिने मान्छेको के को गवाही हुन्छ हौ? परमेश्वरलाई नदिने मान्छेलाई गवाही हुन्छ? परमेश्वरलाई लुटिरहेको छ के को गवाही हुन्छ? परमेश्वरलाई समाज त दिनु सक्दैन, के को गवाही हुन्छ? लु भन्नुहोस् त, भन्नुहोस् त, गवाही त दिनु सक्दैन। अनि एउटा परमेश्वरमा सेन सेन चुकिराखेको छ, सेन त कतै। अस्ति मलाई परमेश्वरले के भन्नुभयो भने नि, प्रार्थना नगर तैँले भने, किन भनेर सोध्दै मैले परमेश्वरलाई प्रश्न गरेँ मैले त, किन परमेश्वर भनेर मैले सोद्धाखेरि नि के भने मलाई भने, म मेरो लुटेको छ भने, म यो दसौँ भेटीको बारेमा केही पनि जान्दिनँ। हेर्नुहोस् है त, कसले दिन्छ कसले दिँदैन, कसले ल्याएको छ म जान्दिनँ त्यो कुरामा। अनि मलाई त्यसरी भन्यो है त परमेश्वरले, मेरो भागहरू लुट्नेलाई त प्रार्थना नगर भनेर भन्यो मलाई। हेर्नुहोस् है त, मेरो भाग लुट्नेलाई त प्रार्थना गरिबसोस् भनेर भन्नुभयो है त मलाई। अनि त्यहाँदेखि त्यसरी नै परमेश्वर बोल्नुहुन्छ है परमेश्वर चाहिँ। अनि तपाईँ र हामी चाहिँ तल्लो छेउ र पल्लो छेउ जगतको कुना कुना गएर गवाही बनिनुको लागि तपाईँ र हामी त छर्नुपर्ने, रोप्नुपर्ने, दिनुपर्ने, आज्ञाकारी हुनुपर्ने। सबैभन्दा त आज्ञाकारी हो नि त ठुलो कुरो त होइन र? हो नि। तपाईँ र हामी चाहिँ किन म बोल्छु त यसरी खडा भएर? म त बोल्नु सक्ने पनि होइन नि। बोल्छु त भन्दाखेरि चाहिँ म चाहिँ तपाईँ हाम्रो बेथानी मण्डली कहिले पनि गरिब नहोस् भनेर बोल्छु, कहिले पनि गरिब नहोस्। हेर्नुहोस् है त, यहाँ चाहिँ के हो? जीवन पाउने ठाउँ हो कि होइन? यहाँ धनी हुने ठाउँ हो यो चाहिँ। तपाईँहरूले यो शिक्षा पाएर धनी हुन्छ हाम्रो बेथानी मण्डली। हालेलुया। धनी हुनुहुन्छ, आत्मिक धनी भएर जान्छ। आज शरीरको सबै कुरोमा धनी धनी धनी। हाम्रो धनमा आए त यहाँ आएर कस्तो प्रगति छ। यहाँ आएर तिमीहरूले मलाई वचन सिकायो, तिमीहरूले मलाई हरेक कुरो सिकायो, आइतबार मात्रै सिकाएर तिमीहरूले मलाई गाडी गाडी हिँडेर सिकायो भनेर उहाँले भन्नुहुन्छ बसेर। आज हेर्नुहोस् है त, आज उहाँ आएर अहिले मात्रै मलाई सिकेको छु, हरेक कुरा सिकेँ मैले, दिनु सिकेँ मैले, हरेक सिकेँ मैले भनेर उहाँले गवाही बाँड्नुहुन्छ। अनि त्यहाँदेखि यहाँ चाहिँ जीवन पाउने हो। चर्च के हो? जीवन पाउने ठाउँ हो। आज सबैभन्दा प्रेम, आज तपाईँले परमेश्वरको प्रेमको कुराहरू हामीले सिक्दैछ छैन? हामी दिएपछि हाम्रो जीवनमा उन्नति र प्रगति आउँछ हुँदैन? उन्नति आउने ठाउँ, मैले उन्नतिको कुरा सिकाउँदैछु अहिले चाहिँ। आज उन्नति तपाईँ र हाम्रो जीवनमा उन्नतिको कुरा म सिकाउँदैछु यहाँ चाहिँ। हेर्नुहोस् है त, उन्नतिको कुरा सिकाउँछु, उन्नतिको कुरा हेर्नुहोस् है त, उन्नतिको कुरा सिकाउँछु म। मण्डली गरिब होस् भन्छु म, नदेऊ कोही पनि मण्डलीमा दसौँ भेटी नल्याऊ, भेटी नल्याऊ, गरिब हो भन्छु म। कहिले भनेको छु मैले? मैले साल सालमा म सिकाउने गर्छु, खडा भएर साल सालमा कोट गर्छु। अस्तिको अस्ति मैले यो वचनको भार पाएपछि मैले यो वचन कोट गर्नु थालेँ, प्रार्थना गर्न थालेँ। मण्डली धनी हुनुपर्छ प्रभु, गरिब हुनु हुँदैन मण्डली, यो तपाईँको सृष्टि हो। मैले यो प्रार्थना गरेको थालेँ मैले। हेर्नुहोस् है त, तपाईँ हामी कोही पनि गरिब हुनु हुँदैन। परमेश्वरको राज्यमा तपाईँहरूले एक आज सेकेन्ड पनि समय पनि लुट्नु हुँदैन र आज सेन सेन रुपियाँ पैसा पनि लुट्नु हुँदैन र। अनि एकजना पास्टरै गरिब भएको अरे, 17 वर्ष गरिब भएको अरे, किन? दिनुको बारे नजानेर अरे। आफै पास्टरले दिनु जानेन भन्ने मण्डली कस्तो भयो होला? मण्डली कस्तो भयो होला भन्नुहोस् त? आफै पास्टर त 17 वर्ष चाहिँ गरिब भएर बस्यो अरे भन्दा चाहिँ मण्डली कस्तो भयो होला त भन्नुहोस् त? पास्टर त 17 वर्ष चाहिँ प्रभु येशू चाहिँ गाईको घरमा जन्म्यो, गरिब भएर जन्म्यो भनेर चाहिँ 17 वर्ष चाहिँ एउटा गरिब भएर चाहिँ बस्यो पास्टर भन्दा चाहिँ मण्डली चाहिँ कस्तो भयो होला त? त्यसै कारण हाम्रो मण्डलीमा नि आगो वचन निक्लिन्छ मेरो मुखबाट। आज म बोल्दैछु नि, यहाँ मेरो मुखबाट चाहिँ दुई धारे तरवार निक्लिँदैछ। हालेलुया। त्यसै कारण परमेश्वरको वचन चाहिँ दुई धारे तरवार छ, मलाई पनि काट्दैछ। म पनि किन धनी हुन्छु? मेरो हातमा सुनहरू छ, घाँटीमा सुनहरू छ, होइन? मलाई नि काट्दैछ नि वचनले, दिनु सिकाउँदैछ मलाई नि परमेश्वरले। दुई धारे तरवारले मलाई पनि पेच पेच काट्छ। हेर्नुहोस् है, मलाई चाहिँ नकाट्ने होइन नि त, मलाई पनि काट्छ र त म पनि धनी हुँदैछु त, न म नि गरिब हुन्थेँ नि त। वचन चाहिँ दुई धारे तरवार हो, त्यसले गर्दाखेरि मलाई पनि काट्छ।
अनि म चाहिँ काटिएर मात्रै म धनी भएको हो, म चाहिँ नकाटिएको थियो भने नि म गरिब हुन्थेँ। त्यसै कारण तपाईँ र हामी गवाही बनिनु यदि हो भने, तपाईँ र हामी कसैको अगाडि बसेर चाहिँ गवाही बाँडिनु हो भने तपाईँ र हामी चाहिँ दिएर धनी हुनुपर्छ, पहिले दिनुपर्छ। परमेश्वरलाई केही कुरो लुट्नु हुँदैन, केही कुरो लुट्नु हुँदैन। मैले अस्ति चाहिँ परमेश्वरको राज्यमा रोप्नुको बारे भनेको थिएँ, तपाईँहरूले कहाँ रोप्यो? आफ्नालाई दिए गर्लाई दियो कि नेपालमा लगाएर आफ्नोलाई ल ल पास्टर आमाले अस्ति रोप भनेको छ, कति चाहियो पैसा भनेर चाहिँ 500 600 कति कति रोप्नु भयो कि कता कता रोप्नुभयो? परमेश्वरको राज्य रोपा है भनेको थिएँ मैले चाहिँ, परमेश्वरको राज्यमा रोपा भनेको थिएँ, तर कहाँ रोप्नु भयो? आफन्तकोमा। आफन्तकोमा पठाउनु भयो भने चाहिँ त्यो चाहिँ बाटोमा छरेको, बुझ्नुभयो? बाटोमा छरेको त्यो चाहिँ चराले खाइहाल्यो, त्यो चाहिँ आफन्तले खायो नि त, त्यो चाहिँ आफन्तले खाएपछि चराले खाएको जस्तै हो, बाटोमा रोप्यो होइन। अनि ढुङ्गामाथि रोपेको, काँडा घारी रोपेको आफन्तलाई पठाउनु भयो भने तपाईँहरूले, तर परमेश्वरको राज्यमा तपाईँहरूले रोप्नुभयो भने नि चर्चमा आज यो डिसेम्बरभरि मैले भनेको थिएँ, आफ्नो चर्चमा रोप्नुपर्छ, बिउ रोप्दा आफ्नो चर्चमा रोप्नुपर्छ। आज आफ्नो चर्चदेखि मेरो कचौरा भरेर पकिनेछ भन्छ, मेरो कचौरा भरेर पकिन्छ, मेरो कचौरा भरेर पकिन्छ। अनि कचौरा चाहिँ आफ्नो चर्चबाट भरेर पकिनुपर्छ, आफ्नो चर्चबाट भरेर अरू चर्च पनि भरिँदै जानुपर्छ, अभिषेकले पनि भर्दै जानुपर्छ, धनीले पनि भर्दै जानु, धनले पनि। आफ्नो चर्च रितो छ, अर्काको चर्चतिर पठाउँदा हुन्छ? आफ्नो चर्च चाहिँ गरिब बारेर अनि अर्काको चर्चतिर पठाउनुहुन्छ? आफ्नो पास्टर चाहिँ जुत्ता पनि छैन, लुगा पनि छैन, केही पनि छैन, अनि अर्काको पास्टरलाई चाहिँ आमामा पास्टर बाबु ल ल भनेर ठक्कै फोटो खिचेर सिधा सिधा भएर फोटो खिचेर चाहिँ मजाले बनेर चाहिँ लिफो पनि ठक्कै दिएर चाहिँ अनि नम्बर पनि ठिक ठिक पास्टर बाबु, आफ्नो पास्टर बिचरा रोएर एकजना पास्टर अरे कि खानु नपाएर 3 दिनसम्म बुढी त गयो अरे माइततिर भयो। अब माइत जाँदा भइगयो नि बुढीलाई त होइन, बुढो त कहाँ जाओस् र? मण्डली प्रार्थना गर्यो, भिजिट गर्यो, मण्डलीले एक छाक खानु दियोस् न फेरि। अनि छैन अरे, मण्डलीले पनि दिँदैन। मण्डलीलाई प्रार्थना गर्नु, प्रार्थना गरिदिनु, नानीको डेलिगेसन गर्नु, मऱ्यो भने के गर्नु के गर्नु, पास्टर त बिचरा, पास्टर त बिचो एउटा माग्ने बोजूले पो माग्ने बटुको पो दिन्छ अरे। पास्टर बाबु लानु न यो बटुका भन्छ अरे। यो बटुको त्यो माग्ने बटुका, त्यो बोजूको माग्ने बटुको ल्याएर के गर्नु, न बेच्दा पनि हुने होइन, बेच्दा नि पैसा आउने भए त हुन्थ्यो नि। त्यो माग्ने कालो न कालो बटुको दिन्छ अरे माग्ने बटुकोले। बोजू माग्ने बोजूलाई नि कालो बटुको पास्टर बाबु यो बटुको लानुहोस् न पास्टर बाबु भनेर दिन्छ अरे। त्यो माग्ने बोजूले नि, त्यो आदिवासीहरूले त माग्छ नि बेसी जस्तो होइन र, त्यो पो दिन्छ अरे। धनी धनीले कसैले दिँदैन अरे, हेर्नुहोस् है, त्यो बोजूले दिन्छ अरे कालो बटुका पास्टर बाबु यो लानुहोस् न भनेर दिन्छ अरे। भोकले मर्नु आँटेछ कालो, भोकले मर्नु आँटेछ कालो बटुका दिन्छ होइन। अनि चाहिँ पास्टर बाबुले त्यो बटुका लैजाउँ भने त्यो बुढीको माग्ने पनि छैन भोलिदेखि होइन, त्यो माग्दै थाप्ने बटुका नलैजाउँ भन्दा चाहिँ त्यो बोजूले चाहिँ करलाएर दियो अरे। अनि पनि पास्टर बाबुले लियो अरे त्यो कालो बटुका। अनि त्यो बटुका त्यो बोजूले त्यो कालो बटुका दिएको देखेर चाहिँ अनि त्यो धनीहरूले दिनु थाले अरे। हालेलुया। धनीहरूको हृदयमा नि शैतानले सबै बिर्को लगाएको हो कि होइन? बिचरा त्यो माग्ने बोजूले कालो बटुका दियो, हेर्नुहोस् है त। अनि हामी के गर्छौँ, बाहिरको मान्छेलाई फोटो ठक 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 हेर्छौँ, आफ्नो पास्टरलाई छैन। आफ्नो पास्टर राम्रो पारेर हिँड्दा परमेश्वरले देऊ तिमीहरूलाई दिनेछ भनेछ, देऊ तिमीलाई दिनेछ। त हाम्रो चाहिँ प्रशस्त परमेश्वरले दिनुभएको छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामी गवाही बनिनु यदि हो भने तपाईँ हामी परमेश्वरको राज्यमा रोप्नु र छर्नुपर्छ। हालेलुया। दशौँ भेटी ल्याउनुपर्छ। हामी पवित्र आज पवित्र के भन्छ, पवित्र आत्माको शक्ति पाएपछि तिमीहरू के गर्छौ? यरूशलेममा, सारा यहुदामा, सामरियामा, पृथ्वीको छेउसम्म तिमीहरू साँची बनिनु। साँची बनिनु यदि हो भने तपाईँ र हामी चाहिँ के गर्नुपर्छ? पहिले रोप्ने अनि परमेश्वरको राज्यमा नलुट्ने, परमेश्वरलाई नलुट्ने, दशौँ नलुट्ने, भेटी नलुट्ने, आगोटे फल नलुट्ने, केही पनि नलुट्ने, केही नलुट्ने, परमेश्वरको राज्यमा कुनै समय पनि नलुट्ने, समय पनि एक सेकेन्ड पनि नलुट्ने। अनि हामी चाहिँ गवाही बनिन थाल्छौँ, गवाही बनिन थाल्छौँ। मैले नि चर्चमा हिँड्दाखेरि मैले कहिले पास्टरको विरोधमा, आज दिनसम्म पास्टरको विरोधमा बोलेको सुनेछौ? सौ अहिलेसम्म मैले पास्टरको विरोधमा मेरो पास्टर यस्तो थियो भनेर सुनेछौ? मैले पास्टरको विरोधमा एक शब्द बोलिनँ। अनि पो म पास्टर भएर यहाँनिर छाती फुल्याएर म कराएर बोल्न सक्छु त। मैले बोलिनँ, पास्टरको विरोधमा बोलिनँ। मान्छेले विरोधमा बोल्दै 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 हिँड्थ्यो, फर्केर उसको मुखमा पनि हेर्दैन थिएँ। म हिँड्दै हिँड्दै मात्रै सुन्थेँ, नसुनौँ भने सँगसँगै कुदिरहेको छ, के न के गर्नु र। फर्केर अरे यसो अरे पनि भन्दैन थिएँ। म त सुन्दै अब बाटो एउटै छ, कुदिरहन्थेँ चुप्पो लाएर मात्रै, फर्केर पनि हेर्दैन थिएँ। हेर्नुहोस् है त, नमिठो कुरा चाहिँ एउटा कानले सुन्दैछ भने नि त्यो कानले अर्को कानले उतै उतै छोड्नुपर्छ, यता चाहिँ हाल्नु हुँदैन, यता चाहिँ हाल्नु हुँदैन। वचन चाहिँ यताको कानले सुनेर यता हाल्नुपर्छ। यहाँ स्टोर बनाउनुहोस्, यहाँ कहाँ अरे कता अरे, यहाँ यसो गर्नुहोस् त, यता गर्नुहोस् हात यता, यताबाट यता हाल्नुपर्छ, यहाँ स्टोर पार्नुपर्छ, यहाँ स्टोर पार्नुपर्छ। अनि कुनै दिन बोल्नु पऱ्यो भने यहाँदेखि चाहिँ फुर्र निक्लिन्छ। हालेलुया। यहाँ स्टोर नराम्रो कुरा भने चाहिँ नराम्रै मात्रै फरर निक्लिन्छ, वचन छ भने वचन मात्रै निक्लिन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ गवाही बनिनु हो भने चाहिँ शक्ति पाएर हामी पल्लो छेउ तल्लो छेउ माथिल्लो छेउ जानु हो भने, गवाही बनाउनु हो भने, साथी बनिनु हो भने परमेश्वरलाई कहिले पनि लुट्नु हुँदैन, कहिले पनि लुट्नु हुँदैन। हालेलुया। त्यसै कारणले हामी फेरि पनि आज हिब्रूको पुस्तकतिर जानेछौँ है त। हामी चाहिँ साथी बनाउनुपर्छ। हालेलुया, हालेलुया। आज हामी दिएर हामी आज गवाही बनिनेछौँ। परमेश्वरलाई नलुटेर हामी गवाही बनिनेछौँ। लुट्ने हामी कोही पनि होइनौँ। यहाँनिर भन्छ कि 7 आज 1 अन्तिममा यसरी भन्छ है त, अब्रामलाई भेट्नलाई तिनलाई आशिष दिए। भेटेर अब्रामलाई भेटे र तिनलाई आशिष दिए। यिनलाई अब्रामले सबै थोकको दशौं छुट्याए भनेको छ। यहाँ दशौं छुट्याए भनेको छ। 2 पदले चाहिँ भन्छ के, 7 2 पदले भन्छ दशौं छुट्याए भनेको छ। हिब्रूको पुस्तक 7 1 पदको अन्तिम र 2ले चाहिँ के भन्छ, दशौं छुट्याए पनि भन्छ। अब्रामलाई नि मल्कीसेदेकले भेटेको दिनमा नि आशिष दिए रे भन्छ। मल्कीसेदेकले चाहिँ भेटेको दिनमा चाहिँ के गरे, अब्रामलाई आशिष दिए रे। अनि अब्रामले चाहिँ के गरे, सबै कुरो दशौं छुट्याए भनेको छ। अघि पनि उत्पत्तिको पुस्तकमा मैले 14 कहाँ बोलेँ, 20 पदमा बोलेको थिएँ। अहिले पनि आएर हिब्रूको पुस्तकमा के भन्छ, दशौं दिए भन्छ। फेरि पनि यहाँ हिब्रूको पुस्तक है 7 फेरि 9 र 10ले फेरि पनि के भन्छ है त, यहाँ कसैले पनि यो पनि भन्न सक्छ कि दशौं पाउने लेबीले पनि अब्रामद्वारा नै दशौं दिए। हेर्नुहोस् है त, अब्रामद्वारा नै दशौं दिए भनेको छ। आज लेबीले आज दशौं चाहिँ आज के गर्नुभयो त भन्दाखेरि नि तपाईँ र हामीले चाहिँ दशौं भेटी चाहिँ दिनै पर्ने रहेछ। हामी पुरानो नियममा पनि देख्छौँ भने नयाँ नियममा आएर पनि हामी यहाँ हिब्रूको पुस्तकमा देख्दैछौँ। हामीले अघि कोरिन्थीको पुस्तकमा पनि हामीले हेर्दै थियौँ रोप्नुको बारे भन्दाखेरि नि हिब्रूको पुस्तकमा पनि दशौंको बारे हामी हेर्दैछौँ यहाँनिर। हेर्नुहोस् है त, किनभने चाहिँ यहाँनिर किनभने मल्कीसेदेकले अब्रामलाई भेट्दा लेबी आफ्नो पिताको शरीरभित्र थिए। लेबी चाहिँ कहाँ थिए? पिताको शरीरभित्र थिए अरे। हेर्नुहोस् है त, पिताको शरीरभित्र थिए, जन्मेकै थिएन नि लेबी त, जन्मेकै थिएन। त्यसै कारण पनि के गर्यो, दशौं दिए भनेको छ। त्यसै कारण तपाईँ र हामीले दशौं दिनुपर्छ रहेछ नपर्दछ? दशौं दिनुपर्छ। हामीले दशौं भनेको चाहिँ नि परमेश्वरको हो। दशौं 10% चाहिँ दशौं चाहिँ के हो, परमेश्वरको हो। हामीले 90 चाहिँ हामीलाई हाम्रो $100 हामीले कमायौँ भने चाहिँ नि $90 हामीलाई बेसी दिएको छैन परमेश्वरले, हामीलाई बेसी चाहिँ हामीलाई दिएको छ नि त। $90 हाम्रो हो, $10 मात्रै परमेश्वरको हो। हामी $10 पनि खान्छौँ नि, त्यो त $10 त बिउ हो कि होइन? बिउ हो नि, $10 चाहिँ बिउ हो, त्यो $10 चाहिँ बिउ हो। बिउ पनि हामी खान्छौँ। अनि बिउ खाएपछि हाम्रो फेरि खोइ के रोप्ने त, अर्को साल के रोप्ने? बिउ खाएपछि हामीलाई आज बिउ नै हामी खाएपछि के गर्ने त? हामीलाई बुढाबुढीहरूलाई कति कुरो खानेकुराहरू दिएको छ, परमेश्वरले जुटाएको हो कि होइन? त्यो पनि हामीले छुटाउँदैनौँ भने त्यो बिउ सबै खाएको हो त्यो पनि। अनि खोइ त्यो चाहिँ बिउ पनि छुटाउँदैनौँ। त्यही कारण त हामी बुढाबुढी जहिले पनि आइ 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 आथा त हुन्छ त। बाँच्यो भने 70 वर्ष मात्रै हाम्रो आयु त, आयु त 930 वर्ष बाँच्यो नि, आयु 930 वर्ष बाँच्यो। तर हामी त नि 70 वर्ष मात्रै अरे बल जबरले बाँच्यो भने 80 वर्ष, त्यो 80 वर्ष बाँच्दा चाहिँ आया र आथा घसेर मात्रै अरे त्यो पनि। किन भन्दा चाहिँ हामी परमेश्वरलाई लुट्छौँ नि त, परमेश्वरलाई लुट्छौँ अनि घसेर अनि अनि त्यो घर बनाइरहनु पर्दैन, यता भत्किन्छ त्यति त्यसरी भत्किन थाल्छ हाम्रो, यताको हड्डी भत्किन्छ, उताको भत्किन्छ, उताको नसा भत्किन्छ। अनि आइया आइया भन्यो, आधा आधा भन्यो, उताको दाँत भत्किन्छ, उताको के भत्किन्छ। अनि त्यहाँ बलजबतले मात्रै 80 वर्ष अरे अहिले त। किन त्यसरी बलजबतले 80 वर्ष, 930 वर्ष किन बाँच्यो त आयु चाहिँ? हाम्रो अनाज्ञाकारीले चाहिँ हामी चाहिँ बलजबत 80 वर्ष बाँच्नु परेको। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ के हो भन्दाखेरि नि, हामीले आज्ञाकारितामा चाहिँ हामी धनी हुनुपर्छ। हामी परमेश्वरलाई केही कुरालाई लुट्नु हुँदैन, केही कुरा लुट्नु हुँदैन। हामीले दिनुको बारे हामी लुट्नु हुँदैन, दसौँ हामीले लुट्नु हुँदैन, हामीले भेटी लुट्नु हुँदैन, अगौटे फुल लुट्नु हुँदैन, मुठी चामल लुट्नु हुँदैन। मुठी चामल परमेश्वरलाई हामीले एक मुठी खाएको बेलामा हामी मुठी मुठी छुट्याउँछौँ। मैले मुठी छुट्याउन थालेपछि मेरो घरमा प्रशस्त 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 भयो। हेर्नुहोस् है, मैले दसौँ छुट्याएपछि मेरो घरमा पैसा प्रशस्त भयो। त्यसो प्रशस्त नभए म बाबुले राख्ने थिएँ र? प्रशस्त नभएदेखि मैले त्यो सेमिनार राख्ने थिएँ र? प्रशस्त नभए मैले त्यो आमा सेमिनार राख्ने थिएँ र? मेरो चस्मा नि मान्छे अरूको चस्मा 50 जना आमा हुन्थ्यो भने नि 200 250 आमा हुन्थ्यो। हेर्नुहोस् है, मेरो चस्मा चाहिँ अरूको चस्मा चाहिँ 50 जना जवानहरू हुन्थ्यो अरूको चस्मा भनेपछि हाम्रो चस्मा चाहिँ 200 250 जवानहरू हुन्थ्यो। खानु पाएर हो, खाने बेलामा जवानहरू कुदिहाल्थ्यो। हेर्नुहोस् है, खाने बेलामा जवानहरू खानु प्रशस्त बनाउँथे र पनि खाने बेलामा लाज लाग्थ्यो, जवानहरू कति त हिँड्थ्यो। तर नि परमेश्वरको हात यति ठुलो थियो, जवानहरू यति साह्रो आउँथ्यो हाम्रो चर्चमा। बुढाबुढीहरू लौरो टेकेर आउनुहुन्थ्यो बिचराहरू, बुढी बुढी आमाहरू, बुढो बुढो बाबुहरू आउनुहुन्थ्यो। कति आउनु जेरिना सेमिनार राख्दाखेरि कति आउनुहुन्थ्यो मान्छेहरू। हेर्नुहोस् है, एक दिन लाखमिक लेखमा ल्याउँदाखेरि 1500 मान्छे आयो, त्यो चौरी सबै चिल्लो पार्यो। यति यति कम्मर कम्मर पानी आयो त्यो दिन भन्दाखेरि त्यो पानी झरीमा छाता ओढेर सबै चर्च वरिपरि लगाएर चौरी नै ढाक्यो। लु हेर्नुहोस् है, हेर्नुहोस् परमेश्वरको हात कति ठुलो रहेछ। त्यतिखेर मान्छेहरू कस्तो कस्तो मान्छे चङ्गाइ भयो। हेर्नुहोस् है, एउटा गवाईले चङ्गाइ भयो त्यहाँनिर। हामीले परमेश्वरलाई गवाईले मान्छेहरू छुटकारा भएर जान्छ। हाम्रो गवाई बाँड्दा बाँड्दै मान्छे छुटकारा हुन्छ, हाम्रो गवाई बाँड्दा बाँड्दै छुटकारा हुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा यदि उन्नति र प्रगति आउँछौँ भने, मैले अस्ति रोप्नुको बारे भनिरहेको थिएँ, रोप्नुको बारे। रोप्नु चाहिँ तपाईँहरूले कहाँ कहाँ रोप्नुभयो? बाटोमा रोप्नुभयो कि काँडाघारीमा रोप्नुभयो कि रोप्नै बाँकी छ कि आज झ्यासघारीतिर कहाँ कहाँ छर्नुभयो कि आज चाहिँ तपाईँहरूले चाहिँ तपाईँ हामीले चाहिँ कहाँ कहाँ छर्नु हुँदैछ? तपाईँ र हामीले आफ्नै ठाउँमा छ त्यो चाहिँ। आज मलिलो माटोमा मेरो प्रभु भनेर माया गरेर छर्नुभयो भने चाहिँ तपाईँ र हाम्रो जीवनमा उन्नति र प्रगति आउँदछ। तर तपाईँ र हामीले नि, मेरो आफ्नो मान्छे प्रशस्त छ, इन्डियामा छ, भुटानमा छ, तर नि म मेरो आफ्नालाई भन्दा मेरो प्रभुलाई माया गरेर, मेरो प्रभुलाई माया गरेर म खालि प्रभुको राज्यमा रोप्छु। म प्रभुको राज्यमा रोप्छु, खालि प्रभुको राज्यमा रोप्छु। अनि मेरो दाजुले अस्ति भन्नुहुँदै थियो, जहिले तैँले प्रभु पाउँछ अरे त्यो दिन मात्रै कान्छीले पैसा पठाउँछ अरे भनेर अस्ति भन्नुभयो अरे। उहाँले चाहिँ कान्छीको नम्बर दिएन हौ दाजु, कान्छीको नम्बर दिनु नि हौ भनेर। कान्छीले नि तैँले जहिले ग्रहण गर्छ अरे नि तैँले मात्रै नम्बर दिन्छ अरे भनेर उसले चाहिँ आफै भनेको अरे। त्यो अनि हाँसिरहेको थियो मलाई त्यसो भन्दै। मैले भने मेरो परमेश्वरलाई मैले दिनुपर्छ, म त्यसरी म पैसा प्रशस्त दिने मेरो पैसा छैन मैले भने। हामीले परमेश्वरको राज्यलाई दिनुपर्छ, मेरो परमेश्वरलाई म दिने गर्छु। त्यसै कारण तपाईँ र हामी चाहिँ नि उदार चित्तले रोप्नुपर्छ। उदार चित्तले परमेश्वरको आज भवनमा आउँदाखेरि नि हामी रिस उठ्दै परमेश्वर पास्टरको लागि हो हामी आउँछौँ र यहाँनिर चर्चमा पास्टरको लागि हो र? पास्टरको लागि होइन नि, मेरो लागि होइन नि यो चर्चमा आएको त। सङ्गीत आयो सङ्गीतको लागि, बुद्धि आयो बुद्धिको लागि, छोरी बुद्धिको सङ्गीताको छोरी आयो सङ्गीताको छोरीकै लागि हो, सङ्गीताको छोरा आयो सङ्गीताको छोराको लागि हो, आमा आयो ढुक्कै आमाकै लागि हो। हो कि होइन ल भन्नुहोस् त? आज जो जसको आयो नि अनगन्ती आफ्नो आफ्नै लागि हो है यो चाहिँ। आज घरको एउटा आयो भने चाहिँ त्यो एउटाको लागि मात्रै हो, त्यो परिवारको लागि हुँदैन। हेर्नुहोस् है, परिवारको लागि हुँदैन। बिहान मलाई फोन आएको थियो नेपालबाट, मैले भोइसमा छोडिदिएँ। मलाई बिहान 11 बजीसम्म फोन नगर्नुहोस् है, म त प्रार्थनामा हुन्छु, म बिहानको 5 बजीदेखि म बसेको हुन्छु प्रार्थनामा, 11 बजीदेखि उता मलाई बेलुका तपाईँहरूको बेलुका चाहिँ फोन गऱ्यो भने, ए बिहान उहाँहरूको बिहान गऱ्यो भने चाहिँ मलाई मेरो बेलुका हुन्छ अनि चाहिँ भ्याउँछ भनेर मैले भोइसमेल छोडिदिएको थिएँ। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् है, तपाईँ हामी चाहिँ पास्टरको लागि होइन, परमेश्वरलाई हेरेर आउनुभएको हो। म यो चर्चमा नआएर घरमा बस्यो भने नि मेरो परमेश्वरको लागि म आउँछु यहाँनिर। हेर्नुहोस् है, मेरो परमेश्वरको लागि म यहाँनिर आउँछु। त्यसै कारणले गर्दाखेरि सङ्गति हिँड्नु चाहिँ परमेश्वर सँगसँग हिँड्नु हो। हेर्नुहोस्, परमेश्वर सँगसँग हिँड्नुपर्छ। कतिले भन्छ पास्टरलाई चाहियो भने आउँछ नि लिनु, होइन। तपाईँ हामीलाई परमेश्वरलाई तपाईँहरू खोज्नुहुन्छ र माया गर्नुहुन्छ, तपाईँ हामी चाहिँ एकदम जसिलो भएर चाहिँ परमेश्वरलाई समय ललौटिकन आउनुपर्छ। हेर्नुहोस् है त, त्यसै कारणले यहाँ भन्छ उदार चित्तले परमेश्वरलाई समय दिन्छ, उदार चित्तले अनि धनी तुलिन्छौ। हेर्नुहोस् है त, उदार चित्तले यहाँनिर कोरिन्थीको 9:11 भन्छ, यहाँ उदार चित्तले चाहिँ के गर्नुपर्छ, समय दिनुपर्छ अनि धनी तुलिन्छौ। अनि उदार चित्तले दसौँ दिनुपर्छ अनि धनी तुलिन्छौ। उदार चित्तले चाहिँ मुठी चामल दिनुपर्छ अनि धनी तुलिन्छौ। उदार चित्तले चाहिँ अगौटे फल दिनुपर्छ अनि धनी तुलिन्छौ। अनि उदार चित्तले तपाईँ र हामीले सङ्गतिमा आउँदाखेरि आराधनामा आराधना गर्नुपर्छ अनि धनी तुलिन्छौँ। आराधनामा चाहिँ हामी चाहिँ परमेश्वरमा डुब्नुपर्छ। हामी चाहिँ परमेश्वरलाई माया गरेर परमेश्वरको नजरमा चुर्लुम्मै डुब्नुपर्छ। हेर्नुहोस् है, चुर्लुम्मै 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 डुब्नुपर्छ अनि हामी धनी तुलिन्छौँ। धनी हुने यदि हो भने, धनी यदि हुने हो भने उदार चित्तले सबै काम चाहिँ उदार चित्तले गर्नुपर्छ। चर्चमा आउँदा गनगन गर्दै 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 होइन, लिनु गयो मान्छे बाहिर गएर पार्किङ लटमा बसिरहेछ, भित्र र बाहिर गर्ने, फोन गर्दा निक्लिँदै ननिक्लिने, गनगन गरेर बस्ने, लुगा पनि ढिलो लाउने, जुत्ता लाउने होइन। उदार चित्तले म अब चर्चमा जान्छु अब चाहिँ भनेर रेडी भएर हिँड्नुपर्छ उदार चित्तले। त्यो चाहिँ आफ्नै लागि हो, चर्च आउनु चाहिँ आफ्नो लागि हो, त्यो चाहिँ पाठकको लागि होइन। त्यो चाहिँ म चाहिँ परमेश्वरलाई भेट्नु जाँदैछु, मेरो परमेश्वरले मलाई जीवन दिनुभयो भनेर चाहिँ हामी उदार चित्तले, उदार चित्तले, हामी उदार चित्तले, हामी सबै काम उदार चित्तले गर्छौँ। हालेलुया।